हेलो, गुड मर्निङ हजुरहरू सबैमा। मेरो यस युट्युब च्यानल क्रिएट विथ सन्जुमा म तपाईहरुलाई स्वागत गर्दछु। पहिलो भागमा चाहिँ हामीले चारपाटीहरू जुन चाहिँ फुलबुट्टा भएको चारपाटीहरू हामीले बुन्न सिक्यौँ भने यो दोस्रो भागमा चाहिँ हामी त्यो चारपाटीहरू जोडेर एउटा ब्याग रेडी गर्नेछौँ र आउनुस् अब हामी सिक्नेछौँ। र तपाईहरु जति पनि नयाँ हुनुहुन्छ प्लिज मलाई सपोर्ट गर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला र मन पऱ्यो भने लाइक र कमेन्ट पनि गरिदिनुस् होला र सेयर पनि गरिदिनुस् होला। हस्, हुन्छ, आउनुस् हामी ब्याग बुन्न सिक्नेछौँ। यसरी हामी चारवटा अगाडि र चारवटा चाहिँ हाम्रो पछाडि हुन्छ है। जस्तो यो पछाडि भयो, पछाडिको भाग हामी जोड्नेछौँ अनि यो अगाडिको भाग, अनि यो चाहिँ हाम्रो यस्तो हुन्छ, यो साइडको भाग, यता नि यो साइडको भाग, यो नि यो साइडको भाग भयो, अर्को यो साइडको भाग, अनि यहाँ मुनि पनि हामी यसरी लिनेछौँ। यसरी हाम्रो एउटा झोला रेडी हुन्छ। अब सुरुमा हामी के गर्नेछौँ भन्दा यो चारवटा हामी जोड्नेछौँ अनि पछाडिको र अगाडिको चार चारवटा भाग हामी छुट्टा छुट्टै जोड्नेछौँ। यो भाग अनि यो भाग हामी जोड्नेछौँ। मैले चाहिँ यो अगाडिको पाटा यसरी जोडिसकेको छु, यता अनि यताबाट जोडिसकेको छु। यस्तै गरेर अर्को पनि एक पाटा हामी बनाउनेछौँ, जुन अगाडिको यो अनि पछाडिको अर्को हुनेछ। यो यसरी हामी जोड्नेछौँ अनि यसरी हामी जोड्नेछौँ। पहिला हामी यसरी जोड्नेछौँ अनि त्यसपछि यसरी जोड्नेछौँ। यो अगाडि अगाडिको पाटा यसरी नै राखेर हामी जोड्दै जानेछौँ। हामी यसरी बाँधिदिउँ र यसरी नै हामी जोड्दै जोड्दै जानेछौँ। यसरी नै हामी सिङ्गल क्रोसेटको पारामा हामी बुन्दै जोड्दै जानेछौँ। यसरी जोड्दै जानेछौँ। जोड्ने तरिका यसरी नै हो, सिम्पल तरिका यसरी नै हो। घर घरमा हामी फसाउँदै जोड्दै जानेछौँ। यसरी नै हामी सबै रेडी गर्दै जानेछौँ। यहाँसम्मै जोड्नेछौँ, जोडेर यो पनि जोड्नेछौँ। यसरी नै यस्तै राखेर हामी जोड्दै जानेछौँ सरर। अनि त्यसपछि यहाँबाट हामी यसरी जानेछौँ। कालो उन भएको कारण चाहिँ तपाईले चाहिँ देख्नुहुन्न होला राम्रोसँग। यो सबै यो घर घरमा यो बुनेको घर घरमा हामी हुक्स छिराउँदै हामी सिङ्गल क्रोसेट गर्नेछौँ। यसरी नै हामी बुन्दै जानेछौँ। म यहाँ पुगेँ, यहाँनिर पुगेको छु। अब हामीले यो यसमा र यसमा पनि हामी एक सिङ्गल क्रोसेट बुन्नेछौँ र अर्को पाटा जोड्नु पर्यो। अर्को पाटा जोड्दाखेरि पनि यो र यो दुईटा लिने र यो दुईटा प्वालमा हामी छिराउनेछौँ हाम्रो हुक्स। र यस्तै गरी अब हामी यो घर घरमा हामी हाम्रो हुक्स छिराउँदै हामी बुन्दै सिङ्गल क्रोसेट बुन्दै जानेछौँ। यसरी नै हामी बुन्दै बुन्दै जानेछौँ, हैन? यस्तो हुन्छ। अनि यहाँ पुग्नेछौँ। यो मैले सिलाइसकेको छु, जोडिसकेको छु। अब हामी यहाँबाट जोड्दै जोड्दै यहाँ पुग्नेछौँ। त्यसलाई पनि पहिला यस्तै गर्नुहोस्। र यो घर सबै सिङ्गल क्रोसेट गर्दै जानुस्। यसरी नै तपाईले जोड्दै जान सक्नुहुन्छ। यसरी नै जोड्दै जोड्दै हामी यहाँ पुग्नेछौँ। म चाहिँ यहाँनिर बिचमा आइपुगेको छु। बिचमा चाहिँ तपाईले जोड्दाखेरि चाहिँ यसरी नै जोड्नुहोस्। यो प्वालमा, अब यता पनि यो प्वाल र यो प्वालमा सिधै यतै यसरी जोड्दै जान सक्नुहुन्छ है। यसरी नै गर्दै जोडेर यहाँनिर लानुहोस्। मैले चाहिँ यो चारवटा पाटाहरू एक आपसमा जोडिसकेँ। अनि यहाँ पनि चारवटा पाटाहरू एक आपसमा जोडेर दुईटा पाटा अगाडिको ब्यागको अगाडिको पाटा र पछाडिको पाटा मैले रेडी गरिसकेको छु। अब भनेको हामीलाई चाहिने भनेको यहाँ छेउको पाटाहरू र तलको र यहाँको पाटाहरू हामीले जोड्नु पर्नेछ। छवटा पाटाहरू अब हामीले क्रमशैसँग यसरी नै हामी जोड्दै जोड्दै हामी पहिला जानेछौँ। 1 2 3 यसरी बुन्नुहोस्, यसरी जोड्नुहोस्। 1 पाटा, 2 पाटा, 3 पाटा अनि 4 पाटा, त्यस्तै गरिकन 5 पाटा अनि 6 पाटा, यस्तै गरेर हामी बुन्दै यसलाई यो पाटा पाटा हामी जोड्नेछौँ र हामी फाइनल ब्याग हामी रेडी गर्नेछौँ अथवा हामी यो जोडेको पाटाहरू फेरि यसमा कनेक्ट गरेर जोड्नेछौँ।
मैले चाहिँ यो पाटोहरू चाहिँ जोडिसकेको छु। अब चाहिँ फाइनल लुक दिनको लागि चाहिँ यो फर्स्ट यो र यो पाटा तपाईले यसमा जोड्नुस्, यसरी यहाँ जोड्नुस् यो पनि, र यो भाग पनि तपाईले यहाँ यसरी जोड्नुस् है। अनि यो भाग पनि तपाईले यहाँ यसरी जोड्नुस् है। अनि त्यसपछि यो बाँकी रहन्छ, अनि यसलाई पनि यहाँ माथिबाट तपाईले यसरी जोड्ने हो। यो छेउछेउमा तपाईले बुन्दै बुन्दै यसरी लानुहोस् हस्। अनि हामी लास्टमा हाम्रो कस्तो हुनेछ हामी हेर्नेछौँ।
साथीहरू, मैले चाहिँ यो सबै पिस पिस सबै जोडिसकेको छु। अब हामी यो माथिको ब्यागको यो माथिको भागमा आएका छौँ अनि यहाँबाट चाहिँ हामी 5 राउन्ड जति चाहिँ सिङ्गल क्रोसेट गर्नेछौँ डबल धागोमा है, दुईटा धागो। यो चाहिँ मैले चाहिँ यो बुनेको चाहिँ नि 4 प्लाईको नेपाली धागो हो यो ब्यागको लागि। अनि तपाईहरुको इच्छा अनुसार तपाईहरुले ब्याग कस्तो धागोले बुन्न चाहनुहुन्छ, कटनको धागोले बुन्न चाहनुहुन्छ अथवा कस्तो धागोले तपाईले बुन्न सक्नुहुन्छ। मैले चाहिँ 4 प्लाईको धागो नेपाली उन हैन, अनि यसलाई चाहिँ यहाँ माथि चाहिँ हामी डबलमा बुन्नेछौँ, सिङ्गल क्रोसेट बुन्नेछौँ। हामी 5 राउन्ड जति बुनौँ अनि हामी भेटौँ है। अब हामी यहाँबाट सुरु गर्नेछौँ। यसरी नै हामी चाहिँ सिङ्गल क्रोसेट बुन्दै जानेछौँ। यसरी यस्तै गरेर बुन्दै बुन्दै हामी जानेछौँ। 5 राउन्ड हामी यो ब्यागको वरिपरि हामी बुन्नेछौँ है, यता अनि यहाँ पनि हैन, यहाँबाट स्टार्ट गरेर बुन्दै बुन्दै अनि यसको वरिपरि हामी 5 राउन्ड यहाँ आएपछि हामी भेट्नेछौँ। हस् हुन्छ, मैले चाहिँ यो ब्यागमा यहाँनिर बोर्डर चाहिँ मैले 5 राउन्ड सिद्धाइसकेको छु। अब चाहिँ हामी ब्यागमा ह्यान्डल हाल्नेछौँ। मेरो चाहिँ ब्याग यस्तो रेडी भएको छ। अब ह्यान्डल हाल्नु बाँकी छ। अनि मैले पहिलाको भिडियोमा पनि तपाईँलाई ह्यान्डल राख्ने तरिका सिकाएको छु अनि सेम त्यही तरिकाले हामी चाहिँ ह्यान्डल राख्नेछौँ। पहिला हामीले ब्यागलाई यसरी फोल्ड गर्नेछौँ र तपाईँ कहाँनिर राख्न चाहनुहुन्छ ह्यान्डल, म चाहिँ नि यहाँनिरबाट सुरु गर्ने विचारमा छु हैन। अनि यहाँ तपाईँले स्टिच मार्करले तपाईँले चिन्ह लगाउनुहोस्। मैले चाहिँ उनैले गरेको छु हैन। अनि त्यसपछि यहाँनिर भइहाल्यो। अनि त्यसपछि यहाँनिर हामी स्टिच मार्कर लगाउनेछौँ, यसलाई मार्क लगाउनेछौँ जुन चाहिँ हामीलाई पछि ह्यान्डल राख्न चाहिँ हामीलाई सजिलो हुनेछ है। चिन्ह राख्नेछौँ हामी। अनि त्यसपछि यहाँनिर यो
कालो उन भएको कारणले गर्दाखेरि चाहिँ सायद तपाईँले त्यहाँ देखिरहनु पनि भएको छैन होला है राम्रोसँग। यसरी चिन्ह लगाउनुहोस्। र अब हामी चाहिँ हाम्रो ह्यान्डल राख्नतर्फ हामी लाग्नेछौँ। अनि मेरो चाहिँ यहीँनिर इन्ड भएको छ हैन, फिफ्थ राउन्ड यहीँनिर इन्ड भएको कारण म यहीँबाट नै ब्यागको चाहिँ फिता हाल्न म सुरु गर्नेछु। अनि ब्यागको फिता हाल्नको लागि चाहिँ नि यसमा चाहिँ म 70 सिक्री लगाउने छु र यहाँबाट सुरु गर्दै 70 सिक्री बनाएर यहाँनिर आएर म जोड्नेछु। 70 सिक्री हामी हाल्नेछौँ। 1 2 3 4 5 6 7 यस्तै गरेर 70 सिक्री लगाएर हामी यहाँनिर जोड्नेछौँ। मैले चाहिँ 70 त भने, तर 70 अलिकति सानो लागेको भएर चाहिँ मैले चाहिँ 75 सिक्री नै लगाएको छु है, किनभने यो चाहिँ मेरो कस्टमरले मलाई बनाउन दिनुभएको झोला हो। अनि उहाँलाई धेरै लामो नबनाइदिनुहोस् है भन्नुभएको थियो, तर धेरै 75 राख्दाखेरि चाहिँ ठिकै हुने रहेछ झोलामा फिता, त्यो भएर मैले चाहिँ 75 लगाएँ। स्लिप स्टिच गरेँ। अब हामी यो ब्यागमा यो फिता हामीले हाल्यौँ हैन, अनि अब हामी यहाँबाट बुन्दै जानेछौँ। यहाँबाट बुन्दै हामी सिङ्गल क्रोसेटै गर्दै बुन्दै जानेछौँ। अनि यहाँनिर पुगेपछि हामी फेरि यस्तो नै 75वटा सिक्री हाल्नेछौँ र बुन्दै गएर सिक्री हामी यहाँनिर गएर जोड्नेछौँ र हामी बुन्दै आउनेछौँ। यहाँबाट हामी सिङ्गल क्रोसेटै गर्नेछौँ है। 10 हामी यसरी नै बुन्दै जानेछौँ र अघि भने जस्तै यहाँनिर पुगेपछि हामी फेरि सिक्री हाल्नेछौँ र यहाँ जोड्नेछौँ र हामी यहाँ आउनेछौँ। र म तपाईँहरूलाई त्यसपछि के गर्ने हो म तपाईँहरूलाई सिकाउने छु। मैले यो ब्यागमा फिता हालिसकेँ हैन, हेर्नुहोस् त दुईपट्टि नै हालिसकेँ। अब यसमा हामीले बुन्दै बुन्दै जानु पर्यो। सिक्री भयो, अनि पहिलाको भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यही प्रोसेस हो। यो कालो कलर भएको कारणले देख्न गाह्रो भएको होला। यसरी यसलाई चाहिँ यहाँबाट चाहिँ बुन्दै जाने हो, पछाडिको भागमा होइन, यहाँ अगाडिको भागमा यस्तोमा यति यस्तो लिँदै बुन्नुहोस् है, यस्तो यस्तोमा लिँदै बुन्नुहोस्, यस्तो यस्तोमा लिँदै बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी नै बुन्दै सबै सिङ्गल क्रोसेटै हो।
हजुरहरूले यस्तै गरेर सबै फितामा यो राउन्ड यसरी नै बुन्दै जानुहोस्। यसरी नै तपाईँले बुन्दै बुन्दै जानुहोस्। यो सबै राउन्ड यसरी नै बुन्दै जानुहोस् र हामी यहाँ आएपछि हामी भेट्नेछौँ। म यहाँनिर आइपुगेको छु। सिक्री सुत्ता गरेर हामीले दुई राउन्ड पुरा गरेका छौँ भने अब हामी यसलाई चाहिँ 5 राउन्डसम्म चाहिँ हामी बुन्नेछौँ यो फितालाई र हामी इन्ड गर्नेछौँ र हाम्रो झोला तयार हुनेछ। यो चाहिँ नि हाम्रो थर्ड राउन्ड। थर्ड राउन्डमा चाहिँ तपाईहरूले बुन्नु हुँदाखेरि चाहिँ थर्ड राउन्डमा चाहिँ यो दुइटै लिनुहोस् है, दुइटै लिनुहोस्। यहाँनिर यो दुइटै लिनुहोस् तपाईँले, अनि त्यसपछि यहाँ पनि यो दुइटा लिनुहोस्। दुई दुईवटा लिँदै तपाईँले बुन्नुपर्छ। यसरी तपाईँले दुई दुईवटा लिँदै तपाईँले सिङ्गल क्रोसेट बुन्नुहोस्। यो थर्ड राउन्ड हो। फोर्थ एन्ड फिफ्थ राउन्ड सिद्धिएपछि हामी भेट्नेछौँ र त्यतिखेर चाहिँ हाम्रो यो ब्याग हाम्रो फुल रेडी हुनेछ। यसरी नै तपाईँले बुन्दै बुन्दै जानुहोस् है साथीहरू। र हामी फिफ्थ राउन्डमा भेट्नेछौँ।
मेरो चाहिँ 5 राउन्ड सिद्धिसकेको छ। यत्रो स्ट्र्याप बनेको छ। योभन्दा मोटो बनाउन चाहनुहुन्छ भने तपाईँले अझै थप्न सक्नुहुन्छ। यसो बुन्दै मलाई चाहिँ यत्रो भए हुन्छ। अनि यहाँ सिद्धिसकेको छ। जहाँबाट सुरु गर्नुभएको थियो त्यहीँनिर लिएर आउनुहोस् र यसलाई क्लोज गर्नुहोस्। अनि मेरो ब्याग चाहिँ यस्तरी रेडी भएको छ है, यस्तो भएको छ। अनि तपाईँले यहाँनिर चाहिँ यसलाई स्लिप स्टिच गरेर तपाईँले यो धागो तपाईँले काटिदिनुहोस् है। यहाँनिर हाम्रो ब्याग तयार भएको छ। तपाईहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो? तपाईहरूलाई मन पर्यो भने मेरो यो ब्यागको भिडियोलाई तपाईहरूले लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् र प्लिज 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 सब्सक्राइब पनि गरिदिनुहोस् हस्। अनि योभन्दा अझै राम्रो राम्रो ब्यागहरू बुन्ने ट्युटोरियलहरू म लिएर आउनेछु। धन्यवाद।